नमस्ते, म प्रेक्षा पराजुली। योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 3 कर्मयोगको बारेमा धेरै कुराहरू जानकारी गराएको थिएँ। साथसाथै आज चाहिँ म हजुरहरूलाई अध्याय 4 दिव्य मन श्रीमद् भागवत यथारूपको बारेमा केही कुरा जानकारी, साथसाथै त्यहाँ रहेका दिव्य ज्ञानको बारेमा हजुरहरूलाई भन्छु है त। यस्तो दिव्य चेतनामा रहेर जे जे कर्म गरिन्छ त्यसलाई यज्ञ भनिन्छ। आध्यात्मिक चेतनाको त्यो अवस्थामा पुगेको होता हवन हवि यज्ञ सम्पादनको नेतृत्व गर्ने कर्ता र परम प्राप्ति वा फल आदि हरेक कुरा परम ब्रह्ममा एक हुन पुग्दछन्। कृष्ण भावनाको विधि पनि यही नै हो। कतिपय योगीहरू विभिन्न देवताहरूको पूजा गर्दछन् भने कुनै योगीहरू अग्निको अहितु चढाउँछन्। अर्थात् कृष्ण भावना भक्ति भएर आफ्नो कर्तव्य कर्ममा निमग्न रहने व्यक्ति नै पूर्ण योगी हो वा प्रथम श्रेणीका योगी हुन् भन्ने कुराको चर्चा माथि नै गरियो। तर केही मानिसहरू यस्ता पनि छन् जो देवताहरूको पूजा गर्नका लागि त्यस्तै यज्ञ गर्दछन् र अझ अर्का थरी मानिसहरू त परम ब्रह्म वा भगवानको निराकार स्वरूपका लागि नै यज्ञ गर्दछन्। यस प्रकार तीनका श्रेणी अनुसार विभिन्न प्रकारका यज्ञहरू छन्। विभिन्न प्रकारका यज्ञकर्ताहरूद्वारा सम्पन्न गरिने यज्ञ यी विभिन्न श्रेणी केवल बाहिरी वर्गीकरण मात्र हुन्। वास्तवमा यज्ञको अर्थ त भगवान विष्णुलाई प्रसन्न पार्नु हो। केही विष्णुलाई नै यज्ञ भन्ने गरिएको,
केही होइन, कहीँ कहीँ हो, कहीँ।
कहीँ विष्णुलाई नै यज्ञ भन्ने गरिएको पनि पाइन्छ। यी विभिन्न प्रकारका यज्ञहरूलाई दुई श्रेणीमा वर्गीकरण गर्न सकिन्छ। एउटा भनेको सांसारिक उपलब्धिका लागि गरिने यज्ञ र दोस्रो भनेको दिव्य ज्ञान प्राप्तिका लागि गरिने यज्ञ। कृष्ण भावनामा भावित भएका व्यक्तिहरूको सम्पूर्ण भौतिक सम्पदा परमेश्वरलाई प्रसन्न गराउनका लागि प्रयुक्त हुन्छ। तर कुनै क्षणिक भौतिक सुख चाहनेहरू इन्द्र, सूर्य, चन्द्र आदि देवताहरूलाई प्रसन्न पार्नका लागि आफ्नो भौतिक सम्पदाको आहुति दिन्छन्। अरू निराकारवादीहरू निराकार ब्रह्ममा लीन हुन आफ्नो स्वरूपको आहुति दिन्छन्। देवताहरू त्यस्ता शक्तिशाली जीवात्मा हुन् जसलाई परमेश्वरले ताप, पानी, प्रकाश आदि भौतिक चिजहरूको आपूर्ति गरेर ब्रह्माण्डको रेखदेख र निरीक्षण गर्नका लागि नियुक्त गर्नुभएको हो। भौतिक लाभको चाहना गर्नेहरूले वैदिक अनुष्ठान पद्धति अनुसार विभिन्न देवताहरूको पूजा आराधना गर्दछन्। यस्ता मानिसहरूलाई बहुईश्वरवादी, धेरै ईश्वर मान्ने भनिन्छ, जो परम सत्यको निर्गुण निराकार स्वरूपको पूजा गर्दछ र देवताका स्वरूपलाई क्षणिक मान्दछ। तिनीहरूले परम सत्य रूपी अग्निमा आफ्नो वैयक्तिक सत्ताको आहुति दिन्छन्। यसरी उनीहरू परम सत्तामा लीन भएर आफ्नो वैयक्तिक अस्तित्व समाप्त गर्दछन्। निराकारवादीहरू परमात्माको दिव्य स्वभावलाई बुझ्नका लागि दार्शनिक चिन्तनमा आफ्नो सम्पूर्ण समयको आहुति दिन्छन्। अर्को शब्दमा सकाम कर्मवादीहरू सांसारिक भोगका लागि आफ्नो भौतिक सम्पदाको आहुति दिन्छन् भने निराकारवादीहरू परमेश्वरको सत्तामा लीन हुनका लागि आफ्नो भौतिक उपलब्धिको आहुति दिन्छन्। निराकारवादीहरूका लागि यज्ञको अग्निवेदी नै परम ब्रह्म हो र आहुति ब्रह्मरूपी अग्निमा विलय हो। तर अर्जुन जस्ता कृष्ण भावनामा भावित व्यक्तिले भने कृष्णलाई प्रसन्न पार्नका लागि आफ्नो सर्वस्व अर्पित गरिदिन्छन्। यसरी समग्र भौतिक सम्पदाका साथै उनीहरूको आत्मस्वरूप पनि कृष्णकै लागि समर्पित हुन पुग्दछ।
यस प्रकार उनीहरू प्रथम श्रेणीका योगी हुन पुग्दछन्, तर उनीहरूले आफ्नो वैयक्तिक अस्तित्व भने गुमाउँदैनन्। केही विशुद्ध ब्रह्मचारीहरू श्रवण प्रक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् भने अर्काथरी गृहस्थहरू इन्द्रियका विषयहरूलाई इन्द्रिय रूपी अग्निमै आहुति दिन्छन्। अर्थात् मानव जीवनमा चारवटा आश्रमका सदस्यहरू ब्रह्मचारी, गृहस्थ, वानप्रस्थी र सन्यासी परिपूर्ण योगी वा अध्यात्मवादी बन्नका निमित्त हुन्। मानव जीवन पशु जीवन जस्तो इन्द्रिय तृप्त गर्नका लागि मात्र होइन, अत मानिसलाई आध्यात्मिक जीवनमा पूर्ण बनाउनका निमित्त यी चारवटा आश्रमहरूको व्यवस्था गरिएको हो। ब्रह्मचारी वा विद्यार्थीले सुयोग्य गुरुका रेखदेखमा इन्द्रिय तृप्तिका विषयबाट हटेर आफ्नो मनलाई वशमा राख्दछन्। ब्रह्मचारीहरू कृष्ण भावना सम्बन्धी शब्दलाई मात्रै सुन्दछन्। सुन्नु नै ज्ञानको पहिलो आधारभूत सिद्धान्त हो। त्यसैले शुद्ध ब्रह्मचारी सधैँ हरे नाम कीर्तनम अर्थात् भगवानका नाम र कीर्तन सुन्नु कार्यमा मात्रै संलग्न रहन्छन्। ब्रह्मचारीहरू सांसारिक शब्द ध्वनिबाट टाढा रहन्छन्। उनीहरूका कान हरे कृष्ण हरे कृष्ण जस्ता आध्यात्मिक ध्वनिको श्रवणमा लागिरहन्छन्। त्यसैगरी इन्द्रिय तृप्तिका कुनै छुट पाएर पनि गृहस्थ पनि अत्यन्त संयमपूर्वक यस्तै कार्यहरू सम्पादन गर्दछन्। काम वासना, नशा, मद्यपान तथा मांसभक्षण मानव समाजका स्वाभाविक प्रवृत्ति हुन्, तर संयमित गृहस्थ कहिले पनि यौन जीवन र इन्द्रिय तृप्तिका काममा अनियन्त्रित रूपले लागिरहन्नन्। यसैले हरेक मानव समाजमा धार्मिक सिद्धान्तमा आधारित विवाह प्रथाको प्रचलन छ, किनभने यौन जीवनलाई नियन्त्रित गर्ने यो पनि एउटा मार्ग हो। यस्तो संयमित र अनासक्त यौन जीवन पनि एक प्रकारको यज्ञ नै हो, किनभने संयमित गृहस्थले इन्द्रिय तृप्तितर्फ प्रभावित आफ्ना सामान्य प्रवृत्तिहरूलाई उच्चतर दिव्य जीवनका लागि आहुति दिन्छन्। मन र इन्द्रियलाई वशमा राखेर आत्मसाक्षात्कार गर्न चाहनेले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित मनरूपी अग्निमा आहुति दिन्छन्। अर्थात् यहाँ पतञ्जलिद्वारा सूत्रबद्ध गरिएको योग पद्धतितर्फ सङ्केत गरिएको छ। पतञ्जलिको योग सूत्रमा आत्मालाई परित्याग आत्मा र पराग आत्मा भनिएको छ। जीवात्मा जहिलेसम्म इन्द्रिय भोगमा आसक्त रहन्छ त्यस समयसम्म उसलाई परागात्मा भनिन्छ र जब जीवात्मा इन्द्रिय भोगबाट अलग हुन पुग्दछ अनि त्यसलाई प्रत्यगात्मा भनिन्छ। जीवका शरीरमा 10 प्रकारका वायु हुन्छन्। वायुहरू क्रियाशील रहन्छन्। तिनीहरूलाई श्वास प्रक्रिया वा प्राणायामद्वारा जान्न सकिन्छ। पतञ्जलिको योग विधिले शरीरमा विद्यमान वायुको क्रियाशीलतालाई प्राविधिक उपायले कसरी नियन्त्रण गर्ने भन्ने सिकाउँदछ र यसरी अघि बढेमा अन्त्यमा गएर वायुका सबै आन्तरिक कार्यहरू आत्मालाई भौतिक आसक्तबाट शुद्ध रूपमा बचाइराख्न सहायक हुन्छन्। प्रत्यगात्मा बनाउनु नै यो योग पद्धतिको परम उद्देश्य हो। यो प्रत्यगात्मा अवस्था पदार्थको क्रियाकलापबाट प्राप्त गर्न सकिन्छ। इन्द्रियहरू इन्द्रियका विषयहरूसँग अन्तर्क्रिया गर्दछन्, जस्तै कानले सुन्ने काम गर्दछ, आँखाले देख्ने काम गर्दछ, नाकले सुँघ्ने काम र जिब्रोले स्वाद लिने काम, हातले छुने काम गर्दछ। यसरी यी सबै इन्द्रियहरू आत्माका बाहिरी क्रियाकलापमा संलग्न छन्। यी कार्यलाई प्राणवायुका कार्य पनि भनिन्छ। अपान वायु तलतिर जान्छ, व्यान वायु माथिल्लो भागतिर जान्छ। तर जब मानिस बुद्ध प्रबुद्ध हुन्छ त्यति बेला उसले यी सबै वायुलाई आत्मसाक्षात्कारको खोजीमा लगाउँछन्। दृढ व्रत धारण गरेका योगीहरू कुनै सम्पत्तिको त्यागद्वारा, कुनै कठिन तपस्याद्वारा, कुनै अष्टाङ्ग योगको अभ्यासद्वारा र कुनै दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्यायद्वारा प्रबुद्ध बन्दछन्। अर्थात् यी यज्ञहरूलाई विभिन्न वर्गमा विभाजित गर्न सकिन्छ। कैयौँ मानिसहरू यस्ता छन् जसले अनेक प्रकारका दान गरेर आफ्नो सम्पत्तिको यजन गर्दछन्। भारतमा धनी व्यापारीहरूको समुदाय वा राजखानदानका व्यक्तिहरूले धर्मशाला, अन्नक्षेत्र, अतिथिशाला, अनाथालय र विद्यापीठ जस्ता अनेकौं दायित्व संस्थाहरू खोलेका छन्। अन्य देशहरूमा पनि धनीहरूले अनेक अस्पतालहरू, वृद्धाश्रमहरू र यस्तै गरिबहरूलाई निशुल्क औषधि उपचार गर्ने, पढाउने र भोजन वितरण गर्ने उद्देश्यले नै धेरै दायित्व संस्थाहरू खोलेका छन्। यी दान कार्यसँग सम्बन्धित कर्मलाई द्रव्यमय यज्ञ भनिन्छ। द्रव्यमय यज्ञ भनिन्छ। अर्का थरी मानिसहरू जीवनमा उन्नति गर्नका लागि र मरेपछि उच्च लोकहरूमा जानका लागि चन्द्रायन व्रत, चातुर्मास्य व्रत जस्तो विविध किसिमका तपस्याहरू गर्दछन्। यसो गर्दा कठोर नियममा रहेर अनेकौं कठिन व्रतहरू गर्नुपर्दछ।
भक्तजनहरू, आज मैले हजुरहरूलाई अध्याय 4 दिव्य ज्ञानको बारेमा हजुरहरूलाई जानकारी गराएँ।
अब म हजुरहरूलाई अर्को एपिसोडमा यहाँ रहेका अरू कुराहरूको बारेमा बताउनेछु। त्यतिन्जेलसम्म चाहिँ म हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त, नमस्ते, राधे राधे सबैजनालाई।